सर्वप्रथम यहाँहरू सम्पूर्णलाई धन्यवाद। अहिले देशव्यापी रूपमा जुन फागुन 21 गतेको निर्वाचन भयो, यो निर्वाचनमा देशव्यापी रूपमै नेपाली जनता एकदमै धेरै उत्साह बोकेर चुनावमा सहभागी हुनुभएको मैले पाएँ र त्यस अन्तर्गत अहिले परिवर्तनको पक्षमा हामी उभिनुपर्छ भनेर आम नेपाली जनताले मत जाहेर त्यसरी नै गर्नुभएको भन्ने पनि मलाई महसुस भयो। निर्वाचन भनेको लोकतन्त्रको एउटा सुन्दर अभ्यास हो र यो अभ्यासलाई नेपाली जनताले आफ्नो विवेक प्रयोग गरेर आफ्नो प्रतिनिधि छान्ने अवसर पनि हो र उहाँहरूले त्यो अनुरूप छान्नु भएको छ। यो निर्वाचन र चितवन क्षेत्र नम्बर 3 म यो ठाउँबाट उम्मेदवार बन्दै गर्दाखेरि मैले यहाँको चितवन क्षेत्र नम्बर 3 को जनताहरूसँग मैले मेरा कुराहरू राखेँ, उहाँहरूका कुराहरू सुने। यी सबै कुराहरू सुनिसकेपछि उहाँहरूले आफ्नो हिसाबले छान्नुभयो भन्ने मलाई लाग्छ र एउटा ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ। अब संसदमा गइसकेपछि तिनै जिम्मेवारीहरूलाई पुरा गर्ने मेरो कर्तव्य रहन्छ भन्ने मैले ठानेको छु।
तपाईँ मात्र होइन, रासोपाले देशैभर लहर ल्याएको छ। यो अभूतपूर्व एउटा क्षण रासोपाले चाहिँ यसलाई कसरी ग्रहण गर्छ? रासोपा पनि फेरि फेल हुने हो कि भनेर अहिले जनताले प्रश्न सुरु गरिसकेका छन्। तपाईँहरूको अहिले यही बिचमा चाहिँ जित हासिल गर्दै गर्दा केही सरसल्लाह भयो कि भएन सभापतिज्यूसँग, वरिष्ठ नेताज्यूसँग?
अब विगतका दिनहरूमा धेरै नेपाली जनताहरूले अपेक्षा राखेको र अपेक्षा गरे अनुरूपको प्रतिफलहरू प्राप्त नगरेको कारणले गर्दाखेरि अब पनि केही होला कि भनेर आशंका राख्ने कुरा एउटा पाटो भयो। तर मलाई लाग्छ यो चोटि चाहिँ मतबाटै हामीले थाहा पाइसकेका छौँ, मतगणनाबाट नतिजाहरूबाट थाहा पाइसकेका छौँ कि यो पटक एकपटक अन्तिम आशाको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिएको छ र यो पालि चाहिँ हामीलाई ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ नेपाली जनताले। त्यो अनुरूप हामी काम गर्नको लागि प्रतिबद्ध नै छौँ। अहिले चाहिँ उहाँहरूको यो आशाको मत हो भन्ने लाग्छ मलाई।
जस्तो तपाईँको अहिलेको मतको हिसाबले पनि देशभर चाहिँ सबभन्दा बढी मत अहिलेसम्मको मतगणनाको हिसाबमा पहिलो तपाईँ बन्नु भएको छ। यहाँ मात्रै होइन कि देशभरकै पहिलो बन्दाखेरिको चाहिँ विषयमा तपाईँ के भन्नुहुन्छ?
धन्यवाद भन्छु सबै मतदाताहरू, चितवन क्षेत्र नम्बर 3 वासी सबै मतदाताहरूलाई म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यति हो, धन्यवाद।
त्यति हो।
अब तपाईँहरूको सरकार कसरी बन्छ? बालेन सरकारकै नेतृत्वमा बन्छ?
त्यो त सर, अब उहाँकै प्रधानमन्त्रीत्वमै अब हामीले सरकार बनाउने भनिसकेका छौँ, घोषणा गरिसकेका छौँ, त्यही अनुरूपले अगाडि।
हस्।